थियौँ होइन, अनि अब प्लानिङ गरिरहेको थियो तर सक्सेसफुल भइरहेको थिएन।
प्लानिङ पनि गरिरहेको थियो, भइरहेको थिएन।
अनि हाम्रो चाहिँ अब भनौँ न एज फ्याक्टर कम हुँदै थियो अनि कन्सिभ भइरहेको थिएन नि त।
अप्सन त्यही एउटा मात्र भयो भनौँ न।
अनि we अब even thinking to adopt somebody.
Emotionally एकदम ब्रेकडाउन हुने कि, अनि कस्तो होला कि नहोला। जब फर्स्ट टाइम नेगेटिभ भयो एकदमै ब्रेकडाउन भयो। अनि उहाँले आफूलाई स्ट्रङ गर, पोजिटिभ हो, सेकेन्ड टाइम हुन्छ भनेर भन्नुभयो। सेकेन्ड टाइम पनि त्यस्तै भयो। अनि डक्टरसँग पनि कि म ब्रेक लिउँ भनेर भन्दाखेरि यदि त रेडी छस् भने ब्रेक नलिँदा पनि हुन्छ भनेर भनेपछि अनि ब्रेक लिएँ होइन, अनि कन्टिन्युली गयो होइन। अनि त्यसपछि थर्ड टाइममा पोजिटिभै आयो।
She had some bleeding, so we were quite anxious. So we did ask for an urgent blood test so that we could check to reassure her that everything was okay. So we did a blood test 2 days early, and then we got the result, and I think we were all crying with joy because it was a positive result.
29 weeks 5 days जन्मेको। अनि उसको वेट चाहिँ नि एकदमै कम, 860 ग्राम मात्र थियो।
So
अनि ऊ चाहिँ नि एक्सट्रिमली प्रिमेच्योरमा गनिन्छ।
like I think ऊ चाहिँ हस्पिटलको सेकेन्ड स्मलेस्ट चाइल्ड थियो in that time.
अनि ओ यसमा के कमी रहेछ, अनि यस्तो उस्तो नेगेटिभली लिन्छ नि त। अनि कसो भनेपछि मेललाई भन्दा फिमेललाई नै बढी नेगेटिभली लिन्छ नि त। अनि टाइममा गरेन यसको प्रब्लम भयो होइन, यसले गर्दा भयो भनेर दोष त फिमेललाई नै दिन्छ नि त।
The more people talk about it and the more they find out, oh, I was in a similar situation, I had to go through the same thing, then those taboos do start to lessen, but they are still there, very much there and present in many communities.
अब एकदम दबाएर चाहिँ नबस्नु भनेर भन्छु, किनभने हाम्रो अब जस्तै भनौँ न, हाम्रो यो इन्टरभ्यूले अरूलाई पनि कति हेल्प गर्ला होइन। त्यस्तै अब सेयर साथीभाइहरूसँग सेयरिङ गर्यो गर्दैमा त त्यो केही पनि हुँदैन नि त होइन। झन् आइडिया हुन्छ नि त, नलेज हुन्छ।